नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सर्लाहीको बरहथुवामा बाटो विस्तारका क्रममा दुई पक्षबीच झडप, प्रहरी निरीक्षकसहित 4 जना घाइते, स्थिति नियन्त्रणमा लिन प्रहरीद्वारा हवाई फायर। चितवनको राप्ती नगरपालिकामा बस र माइक्रोबस आपसमा ठोकिँदा 7 जनाको मृत्यु, घाइते 18 जनाको भरतपुर अस्पतालमा उपचार हुँदै। सुनकोसीमा बाढीको उच्च जोखिम, नदी किनारका बासिन्दालाई सतर्क रहन प्रशासनको आग्रह। डुम्कीपास दाउन्ने सडक नखुल्दा पृथ्वी राजमार्गमा यातायात सेवा प्रभावित। र कैलालीको बर्दगोरिया गाउँपालिकाको विकास निर्माणको विषयलाई लिएर स्थानीयको आक्रोश, स्वास्थ्य, शिक्षा र पूर्वाधार निर्माणमा जनताले राहत पाउन नसकेको गुनासो। आजको प्रदेश समाचार सुरु गरौँ सर्लाहीको बरहथुवामा दुई पक्षबीच झडप भएको सम्बन्धी समाचारबाट। सर्लाहीको बरहथुवामा बाटो विस्तारका क्रममा शनिबार दुई पक्षबीच झडप हुँदा प्रहरी निरीक्षकसहित 4 जना घाइते भएका छन्। झडपले उग्र रूप लिन थालेपछि प्रहरीले हवाई फायर गरी स्थिति नियन्त्रणमा लिएको छ। बरहथुवा नगरपालिका 4 खैराटोलमा सडक ढलानको विषयलाई लिएर दुई पक्षबीच झडप भएको हो। एक पक्षले निजी जमिनमा सडक ढलान हुन लागेको भन्दै विरोध जनाएपछि विवाद सुरु भएको हो। विवाद झडपसम्म पुग्दा प्रहरीले नियन्त्रणमा लिन एक राउन्ड हवाई फायर गरेको प्रहरी उपरीक्षक योगेन्द्र कुमार खड्काले जानकारी दिएका छन्। झडपमा इलाका प्रहरी कार्यालय बरहथुवामा कार्यरत प्रहरी निरीक्षक दिवाकर गणेशसहित 4 जना घाइते भएका छन्। प्रहरी निरीक्षक दिवाकर गणेश झडप नियन्त्रणमा लिने क्रममा र अन्य 3 जना स्थानीय झडपमा परेर घाइते भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। घाइतेलाई उपचारका लागि अस्पताल लगिएको छ। घटनास्थलमा इलाका प्रहरी कार्यालय बरहथुवा तथा जिल्ला प्रहरी कार्यालय मलङ्गुवाबाट थप मद्दत टोली पुगेको छ। झडप नियन्त्रणमा आइसकेकाले अवस्था सामान्य बन्दै गएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। अब चितवनमा इभी माइक्रो बस दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको राप्ती नगरपालिका 4 स्थित डडुवामा बस र इभी माइक्रो बस दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। दुर्घटनामा 18 जना घाइते भएका छन्। धनगढीबाट काकरभिट्टातर्फ जाँदै गरेको प्रदेश 1010001 ख 3583 नम्बरको बस र मकवानपुरबाट नारायणगढतर्फ आउँदै गरेको बागमती प्रदेश 03001 ज 299 नम्बरको इभी गाडी ठक्कर खाँदा दुर्घटना भएको हो। मृत्यु हुने मध्ये 2 जना मात्रै पहिचान भएको छ। मृत्यु हुनेमा मकवानपुर हटिया 3 का 55 वर्षका सोमप्रसाद रूपाखेती र हेटौँडा उपमहानगरपालिका 5 का 53 वर्षीय मैया कुमारी नेउपाने रहेका छन्। 5 जनाको घटनास्थलमै र 2 जनाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य मृतकको शनाखत भएको छैन। शव भरतपुर अस्पतालको शवगृहमा राखिएको छ। इभी माइक्रोबस र यात्रुवाहक बस एक आपसमा ठोकिँदा दुर्घटना भएको हो। घाइतेहरूको भरतपुर अस्पताल, पुरानो मेडिकल कलेज र चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। मृतक तथा घाइतेहरू अधिकांश इभी गाडीमा सवार रहेको प्रहरीले जनाएको छ। दुर्घटनापछि स्थानीयवासी र प्रहरीले घाइतेहरूलाई भरतपुर स्थित विभिन्न अस्पतालमा उपचारका लागि पठाएका थिए। तीव्र गति र सम्भावित ब्रेक फेलका कारण दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। घटनाबारे विस्तृत अनुसन्धान भइरहेको चितवन प्रहरीले जनाएको छ। सुनकोसीमा बाढी आउन सक्ने जोखिमलाई ख्याल गर्दै जिल्ला प्रशासन कार्यालयले नदीका तटीय स्थानीयवासीलाई सतर्कता अपनाउन अनुरोध गरेको छ। आज असार 7 गतेसम्म चीनको तिब्बत क्षेत्रमा अधिक वर्षा हुने र बाढी आउने सम्भावना भएको जनाउँदै उक्त बाढी खोटाङको सुनकोसीमा समेत आउने भएकाले तटीय स्थानीयवासीलाई सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालयले सार्वजनिक सूचना जारी गरेर अनुरोध गरेको हो। सुनकोसीले खोटाङको हलेसी तुवाचुङ नगरपालिका, दिप्रुङ, चुइचुम्मा, खोटाङ खोटाङ, बाराही पोखरी र जन्तेढुङ्गा गाउँपालिकाका भूभाग छोएर बगेको छ। चीनको प्रहरी कार्यालयबाट प्राप्त सूचना अनुसार जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले सतर्कताको सूचना जारी गरेपछि खोटाङले पनि असार 6 गते सार्वजनिक सूचना जारी गरेको हो। गत वर्षको असोज 12 गते सुनकोशीमा आएको बाढीले दिक्तेल गाईघाट सडकखण्डको फोक्सिङ टारमा सञ्चालित मोटरेबल पक्की पुल बगाएको थियो भने दर्जनौं स्थानीयवासी विस्थापित भएका थिए। अब सिन्धुलीमा युवाको क्षमता अभिवृद्धिका लागि कार्यक्रम भएको समाचार। सिन्धुलीमा युवाहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न कार्यक्रम हुँदै आएका छन्। युवाहरूलाई स्वदेशमै केही अवसरहरू प्रदान गर्नुपर्छ र युवाहरूमा छाएको निराश्रयता हटाउनुपर्छ भन्ने उद्देश्यका साथ विभिन्न तालिम गोष्ठी तथा जागरण अभियान सञ्चालन भएका छन्। युवाको अगुवाईमा हुने सामाजिक परिवर्तन दिगो र जनमुखी हुने भन्दै युवाको परिकल्पना, दृढता, अठोट र समर्पणमा मात्र समाज परिवर्तन हुने कार्यक्रमका सहभागीको जोड छ। युवा आबद्धताद्वारा स्थानीय तहको जवाफदेहिता अभिवृद्धि कार्यक्रममा समेत युवा नेतृत्व क्षमता विकासलाई केन्द्रमा राखिएको छ। युवाको नेतृत्व सिप र क्षमता विकासका लागि नेतृत्व सिप तथा सहजीकरण तालिम, ज्ञान व्यवस्थापन, जवाफदेहिता र स्थानीय तहको योजना तर्जुमा, सुरक्षा र संरक्षण, डिजिटल पत्रकारिता लगायतका तालिम प्रदान गरिएको छ। यसका साथै युवा नागरिक अङ्कपत्र कार्यान्वयनमा समेत युवाले नै नेतृत्व गरेका छन्। समग्र प्रक्रियाबाट युवाहरूमा नै नेतृत्व क्षमता विकास भएको छ। सिन्धुलीमा युवाहरूले सामाजिक जवाफदेहिताका लागि गरेको प्रयास उदाहरणीय बनेको छ। प्लान इन्टरनेसनल नेपाल र मानव तथा राष्ट्रिय विकास समाज ह्यान्ड्स नेपालद्वारा सञ्चालित सल्यास परियोजनाले स्थानीय युवाहरूकै सक्रियतामा सामाजिक जवाफदेहिताका लागि नागरिक अङ्क कार्यपत्र कार्यान्वयनमा ल्याएको छ। युवा नागरिक अङ्कपत्र कार्यान्वयनमा ल्याउँदा युवाको क्षमता विकास, विद्यालय र स्वास्थ्य संस्थाका समस्या समाधान हुनेमा मात्र नभई समुदायका युवा र अन्य व्यक्ति समेत लाभान्वित हुने बनेका छन्। युवाको अगुवाईमा सम्पन्न युवा नागरिक अङ्कपत्र एकतर्फ सेवाको मापन गरेको छ भने अर्कोतर्फ अधिकार र कर्तव्य सहितको सामाजिक जवाफदेहिता स्थापनाको आधार बनेको छ। कैलालीको बर्दगोरिया गाउँपालिकाका स्थानीयले विकास निर्माण र अलपत्र पूर्वाधार निर्माणका विषयलाई लिएर स्थानीय जनप्रतिनिधिलाई प्रश्न गरेका छन्। प्राइम टेलिभिजनले आयोजना गरेको प्रश्न जनताको कार्यक्रममा सहभागी स्थानीयले विकास निर्माणका काम अलपत्र पारेको र किसानको हितमा काम हुन नसकेको गुनासो गरे। कार्यक्रममा सहभागी जनप्रतिनिधिले गाउँपालिकाको समग्र विकास निर्माणमा योजना निर्माण गरी जनतालाई सेवा दिने गरी काम गर्दै आएको दावी गरे।
कैलालीको बर्दगोरिया गाउँपालिकामा प्राइम टेलिभिजनले आयोजना गरेको प्रश्न जनताको कार्यक्रममा सहभागी स्थानीयले कृषि क्षेत्रमा किसानलाई राहत दिने गरी काम गर्न नसकेको गुनासो गरे। सहभागीले विकास निर्माणको कामलाई लिएर जनप्रतिनिधिमाथि आक्रोश व्यक्त गरेका छन्। सहभागीले शिक्षा, स्वास्थ्य र पूर्वाधार निर्माणमा केही राम्रो काम गरे पनि कामले समयमा गति लिन नसक्दा शास्ति हुने गरेको गुनासो गरे। त्यस्तै स्वास्थ्य, शिक्षा लगायतका विषयमा जनताले राहत पाउने गरी काम हुन नसकेको गुनासो गरेका छन्।
हामीलाई कृषिमा अहिले मजदुरी पाउन निकै गाह्रो छ। आउँदो आर्थिक वर्षमा कमसेकम हाम्रो पालिकामा 8-10 वटा धान रोपाई मेसिन यान्त्रिकरणका लागि अनुदानमा हजुरले जलाइदिनुहोस्, हामी यो त काहीँ न काहीँबाट गर्न पाइहालौँला। त्यसैले त्यो व्यवस्था पनि गरियोस् भन्ने चाहना राख्दछु।
हामी सर्वसाधारण जनताका कुराहरू अध्यक्षज्यूसम्म हामीले पुर्याउन सकेका छैनौँ। किन भन्दाखेरि हामी एकदम दबिएका छौँ र हाम्रो कुरा राख्न सकेका छैनौँ भन्ने कुरा आएको छ। त्यसमा पनि हजुरहरूले शासक होइन, एउटा सेवक भएर उहाँहरूको कुरा सुनेर उहाँहरूका समस्यालाई पनि समाधान गर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। र मेरो अर्को प्रश्न छ उपाध्यक्षज्यूलाई। उपाध्यक्षज्यू जितेर आएको दिनदेखि उहाँ यो गाउँपालिकाको कुनै पनि विकासका कार्यक्रममा सक्रिय भएको देखिँदैन। किन भन्दाखेरि या त उहाँलाई कि त दबाब छ, या राजनीतिक दबाब छ, या त के छ, यो प्रश्न पारिदिनु पर्यो। तपाईँको भूमिका पनि जतिको अध्यक्षज्यूको छ त्यत्तिकै भूमिका पनि तपाईँको हुनेछ।
बर्दगुरिया गाउँपालिकामै बस्नुहोस्, तपाईँहरूको लागि मैले यो प्लान बनाएर लिएर आएको छु भनेर यो आगामी वर्षको यो नीति तथा कार्यक्रममा के के कुरा समावेश गर्नुभएको छ, म अध्यक्षज्यूलाई यो कुरा राख्न चाहन्छु।
कार्यक्रममा गाउँपालिकाका अध्यक्ष कर्णबहादुर कुँवरले गाउँपालिकाको विकास निर्माणका साथै शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकता दिएर काम गर्दै आएको दावी गरे। अध्यक्ष कुँवरले गाउँपालिकामा शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माण लगायतका विषयमा योजना निर्माण गरी काम गर्दै आएको बताएका छन्।
हामी आइसकेपछि बर्दगुरिया गाउँपालिकामा हामीसँग खानेपानी थिएन। हामी आएको लगभग 3 महिनाभित्र हामीले बर्दगुरिया गाउँपालिका वार्ड नम्बर 1 मा खानेपानी 1100 धारा हामीले वितरण गर्नमा सफल भयौँ। त्यस्तै गरी बर्दगुरिया गाउँपालिकाभित्र क्याम्पस थिएन। हामीले अब लगातार मेहनत गरेर ल 6 महिनामा हामीले लाइसेन्स ल्याएर अहिले बर्दगुरिया गाउँपालिकामा क्याम्पस सुचारू भइरहेछ। त्यो सबै क्याम्पसको जति लाग्ने त्यो खर्च सबै बर्दगुरिया गाउँपालिकाले बेहोरेको छ र त्यो क्याम्पस खोलिसकेपछि अहिले सुदूरपश्चिममै पहिलोचोटि हाम्रो बर्दगुरिया गाउँपालिकामा 500 जना विद्यार्थी भर्ना भएर क्याम्पस पनि हामीले सफल गर्न पुगेछौँ।
कार्यक्रममा गाउँपालिकाका उपाध्यक्ष गणेश राज गिरीले महिलाहरूलाई आत्मनिर्भरताका लागि उनीहरूको क्षमता तथा दक्षता वृद्धिका लागि काम गर्दै आएको बताए। उनले महिलाहरूलाई विभिन्न सिपमूलक तालिम दिई आत्मनिर्भर बनाउन थालेको दावी गरे। त्यस्तै गाउँपालिकामा गठित न्यायिक समितिले प्रभावकारी काम गर्दै आएको उपाध्यक्ष गिरीको भनाइ छ। उनले महिलाहरूलाई उद्यमी बनाउन अभियान थालेको जनाए।
महिला दिदीबहिनीहरूलाई उद्यमशीलता बनाउने कुराहरू त्यो योजनालाई हामीले समेटेर लिपिबद्ध गरेर हामी अगाडि बढ्छौँ र महिला दिदीबहिनीहरूलाई अधिकार सम्पन्न गराउने कुरामा बर्दगुरिया गाउँपालिका कहीँ पनि चुकेको छैन।
चुकेको छैन।
चुकेको छैन।
कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृतले गाउँपालिकाको प्रशासनिक कार्यमा मेलमिलापको नीति अनुसार काम गरेको बताए। उनले स्थानीयलाई सेवा सुविधा दिने गरी काम गर्दै आएको जनाएका छन्। उनले सुशासन कायम गर्ने गरी काम गरेको दावी गरे।
कर्मचारी साथीहरू पनि सबै यहाँ पालिकादेखि लिएर वडाहरूमा सबैमा फुलफिल हुनुहुन्छ। त्यसै गरी यता हाम्रो हेल्थ सेक्टरतिर, हस्पिटलतिर पनि कर्मचारीहरू सबै फुलफिल हुनुभएको कारणले सर्भिस डेलिभरीमा चाहिँ ढिलासुस्ती केही पनि छैन र टाइममै सर्भिस डेलिभरी हुने र केही जनताहरूले चाहिँ थाहा नभएको कुराहरू गुनासो छ भने पनि डाइरेक्टली कर्मचारी शाखाहरूसँग समन्वय गरेर उहाँहरूलाई सोधेर यो बारेमा चाहिँ के कसरी गर्न सकिन्छ भनेर हाम्रो साथीहरूले, कर्मचारी साथीहरूले पनि त्यसमा पूर्ण रूपमा चाहिँ समन्वय गरिदिनु भएको छ।
कार्यक्रममा गाउँपालिकाका प्रवक्ता मिथुन गौतमले स्थानीयलाई राहत दिने गरी समग्र गाउँपालिकाको विकास निर्माण हुँदै आएको दावी गरेका छन्। उनले गाउँपालिकामा शिक्षा, स्वास्थ्य लगायत समग्र विकास निर्माणको काम गरेको जनाए।
अब अन्त्यमा पोखरामा योग शिविर सञ्चालन गरिएको समाचार। अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा पोखरामा बृहत योग शिविर सञ्चालन गरिएको छ। पोखरा रङ्गशालामा सम्पन्न शिविरमा योग प्रेमीहरूले उल्लेखनीय सहभागिता जनाएका छन्। पोखरा महानगरपालिका, भारतीय दूतावास, राष्ट्रिय खेलकुद परिषद र जिल्ला खेलकुद विकास समिति कास्कीको संयुक्त पहलमा आयोजित शिविरमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, पोखरा महानगरपालिका प्रमुख धनराज आचार्य, भारतीय राजदूत नवीन श्रीवास्तव, प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा, प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्य लगायत पोखरेली जनताको सहभागिता रहेको थियो। पर्यटन राजधानी पोखरालाई योग पर्यटनको हबका रूपमा विकास गर्न सकिने सम्भावनाहरू रहेकोमा सहभागीहरूले जोड दिएका छन्। हिमाल र तालको सहर पोखरा सुन्दर, शान्त र मनोरम प्रकृतिको काखमा बसेर योग अभ्यासका लागि निकै उपयुक्त रहेको उनीहरूको भनाइ छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखरामा योग संस्कृतिको विकासका लागि महानगर स्तरीय योग केन्द्रको समेत स्थापना गरिएको बताए। पोखरा महानगर क्षेत्रमा क्रियाशील योग केन्द्रहरूमा आवश्यक सामग्रीहरूको समेत उपलब्धतामा महानगरको सहयोग गरिरहेको प्रमुख आचार्यले बताएका छन्। योग मानव जीवनको महत्त्वपूर्ण पक्षका रूपमा चित्रण गर्दै उनले यो सबैका लागि अपरिहार्य रहेको बताए। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सर्लाहीको बरहथवामा बाटो विस्तारका क्रममा दुई पक्षबीच झडप, प्रहरी निरीक्षकसहित 4 जना घाइते, स्थिति नियन्त्रणमा लिन प्रहरीद्वारा हवाई फायर। चितवनको राप्ती नगरपालिकामा बस र माइक्रो आपसमा ठोकिँदा 7 जनाको मृत्यु, घाइते 18 जनाको भरतपुर अस्पतालमा उपचार हुँदै। सुनकोसीमा बाढीको उच्च जोखिम, नदी किनारका बासिन्दालाई सतर्क रहन प्रशासनको आग्रह। दुम्कीबास दाउन्ने सडक नखुल्दा पृथ्वी राजमार्गमा यातायात सेवा प्रभावित। र कैलालीको बर्दगोरिया गाउँपालिकाको विकास निर्माणको विषयलाई लिएर स्थानीयको आक्रोश। स्वास्थ्य, शिक्षा र पूर्वाधार निर्माणमा जनताले राहत नपाउन नसकेको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।